ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2079 साल वैशाख 11 गते आइतबार, तदनुसार 24/4/2022 को बाबाको महावाक्य। रिभाइज तारिक छ 1/3/90 को अव्यक्त महावाक्य। शीर्षक छ रहमदिल एवं बेहदको वैराग्य वृत्ति। रहमदिल एवं बेहदको वैराग्य वृत्ति। आज लभफुल एवं मर्सीफुल बापदादाले आफू समान बच्चाहरूलाई देखिरहनु भएको छ। आज बापदादाले विश्वका सर्व अन्जान बच्चाहरूलाई देखिरहनु भएको थियो। हुन त अन्जान छन्, तर फेरि पनि आफ्नै बच्चाहरू हुन्। प्रेमको सागर बाबा, दयाको सागर बाबा आफू जस्तै आफ्ना बच्चाहरूलाई समान देखिरहनु भएको छ। बाबाले भन्नुभयो, हुन त बाबासँगबाट अन्जान छन्, बाबालाई चिनेका छैनन्, फेरि पनि बच्चा त बाबाकै हुन्। बाप दादाको सम्बन्धबाट सर्व बच्चाहरूलाई देख्दा बाप दादाले के अनुभव गर्नुभयो? अधिकांश आत्माहरूलाई समय प्रति समय कुनै न कुनै कारणले जानेर नजानेर वर्तमान समयमा मर्सी अर्थात् रहमको, दयाको आवश्यकता छ। बाबा भन्दै हुनुहुन्छ, धेरैजसो आत्माहरूलाई चाहे बाबालाई जानुन् चाहे नजानुन्, वर्तमान समयमा सबैलाई दयाको, रहमको आवश्यकता छ र आवश्यकता भएकाले नै मर्सीफुल बाबालाई याद गरिरहन्छन्। हे भगवान दया गर्नुहोस्, कृपा गर्नुहोस् भनेर मागिरहन्छन्। त्यसैले चारैतिरको आवश्यकता अनुसार यस समयमा रहम दृष्टिको लागि पुकार हुन्छ, किनकि एक त भिन्न भिन्न समस्याहरूको कारण आफ्नो मन र बुद्धिको सन्तुलन नभएको हुनाले मर्सीफुल बाबालाई वा आआफ्नो मान्यतावालालाई मर्सीको लागि धेरै दुःखले, चिन्ताले पुकारिरहन्छन्। बाबाले भन्दै हुनुहुन्छ, सबै आत्माहरूलाई मर्सी, दया, करुणाको आवश्यकता भएको हुनाले विभिन्न समस्याहरूको कारणले मन बुद्धि सन्तुलनमा नभएको कारणले बाबालाई वा जसलाई मानिरहनु भएको छ मान्यताको आधारमा उहाँलाई पुकारिरहन्छन्। चाहे अन्जान आत्माहरूले बाबालाई नचिनेका हुनाले आफ्नो धर्म पिता वा गुरुहरूलाई वा इष्टदेवहरूलाई मर्सीफुल सम्झेर पुकार्दछन्। तर तिमीहरू सबैले त जानेका नै छौ, यस समयमा एक बाबा परमात्मा सिवाय अरू कुनै पनि आत्माबाट मर्सी मिल्न सक्दैन। बाबाले उनीहरूका इच्छा पूर्ण गर्नुपर्ने भएका हुनाले र भावनाको फल दिनुपर्ने भएका हुनाले कुनै पनि इष्ट वा महान आत्माहरूलाई निमित्त बनाइदिनुहुन्छ, तर दाता त बाबा हुनुहुन्छ। बाबाले हरेक आत्माहरूको इच्छालाई पूरा गर्नुपर्ने बाबाको कर्तव्य भएको कारणले र भावनाको फल भगवानले दिनुपर्ने भएको हुनाले बाबा भन्नुहुन्छ, जोसुकै इष्टदेव अथवा जोसुकै आत्माहरूलाई निमित्त बनाएर पनि दाता बाबाले दिनुहुन्छ। त्यसैले वर्तमान समय अनुसार मर्सीफुल बाबाले बच्चाहरूलाई पनि भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चाहरू बाबाका सहयोगी साथी भुजा हौ। जसले बाबालाई जानेका छौँ उस आत्माहरूलाई बाबा ब्राह्मण बच्चाहरू भन्नुहुन्छ। हामी बाबाको सहयोगी साथी भुजा हौँ। त्यसैले जुन चिजको आवश्यकता छ त्यो दिँदा प्रसन्न हुन्छ। अब तिमीहरू यस्तो मास्टर मर्सीफुल बनेका छौ। बाबा कर्तव्य पनि याद दिलाउँदै हुनुहुन्छ, मसँग छ तिमीलाई दिएको छु पनि बाबा भन्दै हुनुहुन्छ र हामीले त्यो दिएको कुरा अरूलाई कति दिएका छौँ बाबा प्रश्न पनि हामीसँग सोध्दै हुनुहुन्छ। तिमीहरूका पनि भाइ बहिनीहरू छन्, चाहे सहोदर वा सौतेनी हुन्, तर हुन् त परिवारकै। आफ्ना परिवारका अन्जान चिन्तित आत्माहरूमाथि रहमदिल बन।
आफ्नै परिवारका जति पनि आत्माहरू हुनुहुन्छ, बाबा भन्नुहुन्छ उनीहरू चिन्तित छन्, उनीहरूमाथि दयावान बन, दिलैदेखि रहम आओस्। विश्वका अन्जान आत्माहरूको लागि पनि रहम हुनुपर्छ। जसले बाबालाई खोजेका छन् तर चिन्नु भएको छैन, त्यस्ता आत्माहरूमाथि पनि बाबा भन्नुहुन्छ तिमीलाई दया हुनुपर्छ। त्यसको साथसाथै ब्राह्मण परिवारको पुरुषार्थको तीव्र गतिको लागि वा स्व उन्नतिको लागि रहमदिलको आवश्यकता छ। स्व उन्नतिको लागि स्वमाथि जब रहमदिल बन्छौ तब रहमदिल आत्मालाई सदा बेहदको वैराग्य वृत्ति स्वतः नै आउँछ। बाबा भन्दै हुनुहुन्छ दया अन्जान आत्माहरूमाथि पनि गर्नु छ भने ब्राह्मण परिवारको पुरुषार्थको तीव्र गतिको लागि पनि स्व उन्नतिको लागि पनि हामी रहमदिल बन्नु छ। स्वयंको उन्नतिमाथि पनि रहमदिल बनाऊ। तब रहमदिल जब बन्छौँ त्यो आत्मालाई बेहदको वैराग्य वृत्ति यो दुनियाँबाट स्वतः आउँछ। स्वप्रति पनि रहम होस्। म कति उच्चभन्दा उच्च बाबाको उही आत्मा हो र बाबा समान बन्ने लक्ष्यधारी हुँ। त्यसै अनुसार ओरिजिनल श्रेष्ठ स्वभाव वा संस्कारमा यदि कुनै कमी छ भने आफैमाथि दिलको रहमको कमीले वैराग्य दिलाइदिन्छ। बापदादाले आज यही रुहरिहान गरिरहनु भएको थियो। सबै बच्चाहरू ज्ञानमा त धेरै होसियार छन्। हामी बच्चाहरूकै विषयमा बापदादाको कुराकानी चल्दै थियो। बाबा भन्दै हुनुहुन्छ बापदादा आपसमा सबै बच्चाहरू ज्ञानमा त धेरै होसियार छन्, पोइन्ट स्वरूप त बनेका छौ, तर हर कमजोरीलाई जान्ने पोइन्ट हुन्छन्, जान्दछौ पनि, यसो हुनुपर्छ, यसो गर्नु हुँदैन थियो, यी कुरा जानेर पनि पोइन्ट स्वरूप बन्नु र अरू जेसुकै पनि व्यर्थ सुनियो, देखियो र आफूद्वारा व्यर्थ भयो त्यसलाई फुलस्टपको पोइन्ट लगाउन आउँदैन। बाबा भन्दै हुनुहुन्छ पोइन्ट त जान्दछौँ, यसो हुनुपर्छ, यसो हुनु हुँदैन, सबै कुरा जानेका छौँ। बाबा भन्दै हुनुहुन्छ फेरि व्यर्थ सुनियो, देखियो, आफूद्वारा व्यर्थ भयो, ती कुराहरूलाई सेकेन्डमा फुलस्टप लगाउन चाहिँ आउँदैन भन्नुहुन्छ बाबा। पोइन्टहरू त छन्, तर पोइन्ट स्वरूप बन्नको लागि विशेष के आवश्यकता हुन्छ? आफैमाथि रहम एवं अरूमाथि रहम। बाबाले सुनाउनु भएको पोइन्टलाई स्वरूपमा, व्यवहारमा, कर्ममा ल्याउनको लागि आफैमाथि पनि दया एवं अरूमाथि पनि दया। भक्ति मार्गमा पनि सच्चा भक्त हुन्छन् वा तिमी पनि सच्चा भक्त बनेका छौ, आत्मामा यसको रेकर्ड भरिएको छ नि। सच्चा भक्तको पनि भक्तिमा पनि रहमको भावना हुन्छ हरेक प्रति। बाबा भन्नुहुन्छ तिमी पनि सच्चा भक्त बनेका थियौ, त्यो सच्चा भक्तिको फल नै त आज भगवान बाबा आएर हामीलाई मिल्नु भएको छ। बाबा भन्नुहुन्छ तिम्रो संस्कार छ दया गर्ने, त्यसलाई तिमीले इमर्ज गर। सच्चा भक्त सदा रहमदिल हुन्छन्, त्यसैले उनीहरू पाप कर्मदेखि डराउँछन्। बाबासँग डराउँदैनन् तर पापदेखि डराउँछन्। त्यसैले कति पाप कर्मबाट बचेर रहेका हुन्छन्। भक्तिमा पनि बाबालाई चिनेको हुँदैन, त्यसैले बाबासँग डराउँदैनन्, तर पापसँग चाहिँ डराउँछन्। ज्ञान मार्गमा पनि जो यथार्थ रहमदिल हुन्छन् उनीहरूमा तीन कुरामा किनारा गर्ने शक्ति हुन्छ। जसमा रहम हुँदैन उनीहरू बुझेर जानेर पनि तीन कुराको परवश हुन्छन्। बाबा तीनटा कुरा हामीलाई बताउँदै हुनुहुन्छ, जसमा रहम हुँदैन, दया हुँदैन, उनीहरू सबै कुरा बुझेर ज्ञानको पोइन्ट जानेर पनि तीन कुराको परवश हुन्छन्, वशीभूत हुन्छन्। ती तीन कुरा हुन् अलबेलापन, ईर्ष्या र घृणा। बाबा भन्दै हुनुहुन्छ जसमा रहमको भावना हुँदैन उही तीनटा कुरामा फँसेको हुन्छ, एउटा अलबेलापन, अर्को ईर्ष्या, अर्को घृणा। कुनै पनि कमजोरी वा कमीको कारण 90% यी तीन कुरा छन् र जो रहमदिल छन् ती बाबाका साथी धर्मराजको सजायदेखि किनारा हुने शुभ इच्छा राख्दछन्। जसरी भक्तहरू डरले गर्दा अलबेला हुँदैनन्, त्यसैगरी ब्राह्मण आत्माहरू बाबाको प्यारको कारणले धर्मराजपुरीबाट क्रस गर्नु नपरोस् भन्ने यो मिठो डरले अलबेला हुँदैनन्। म बाबाको बने, बाबाले मलाई टिचर बनेर गाइड गर्नुभयो, पिता बनेर पालना दिनुभयो, बाबाको यो प्यारको कारणले गर्दा ऊ धर्मराजपुरीमा बाबाको नाम बदनाम नहोस्, धर्मराजको सजाय खान नपरोस् भन्ने यो मिठो डरले ऊ ब्राह्मण आत्मा अलबेला हुँदैन। बाबाको प्यारले त्यो अवस्थाबाट किनारा गराइदिन्छ। आफ्नो दिलको रहमले अलबेलापनलाई समाप्त गरिदिन्छ। आफ्नो दिलको रहमले, दिलबाट निस्किएको करुणाको भावनाले अलबेलापनलाई समाप्त गरिदिन्छ। जब आफैप्रति रहम भावना आउँछ अनि जस्तो वृत्ति जस्तो स्मृति त्यस्तै सर्व ब्राह्मण सृष्टिप्रति स्वतः रहम दिल बन्छन्। जब आफैप्रति, स्वयंप्रति मैले यो गर्नु हुँदैन, यसले बाबाको नाम बदनाम हुन्छ, बाबासँगको प्यारले हामीलाई बनाउँछ, यो भावना राख्नु छ। बाबा भन्नुहुन्छ नत्र जस्तो वृत्ति हाम्रो बन्छ, रहमको वृत्ति बन्छ भने स्मृति पनि त्यस्तै बन्छ र सबै ब्राह्मण सृष्टि पनि स्वतः नै रहम दिलले भरिएको बन्छ। यही हो यथार्थ ज्ञानयुक्त रहम। ज्ञान बिनाको रहमले कहिलेकाहीँ नोक्सान पनि गरिदिन्छ। ज्ञान अनुसारको रहम, ज्ञानले आधार, ज्ञानको आधार लिएर चलेको कारणले भएको रहम बाबा भन्नुहुन्छ त्योभन्दा बाहिरको रहम भयो भने फेरि त्यसले नोक्सान गरिदिन्छ। तर ज्ञानयुक्त रहमले कहिल्यै पनि कुनै आत्माप्रति ईर्ष्या वा घृणाको भाव दिलमा उत्पन्न गर्न दिँदैन। ज्ञानयुक्त रहमको साथसाथै स्वयंको रुहानियतको रुहाब पनि अवश्य हुन्छ। ज्ञानयुक्त रहमको साथसाथै स्वयंको रुहानियत, आत्मिक भावको रुहाब जुन आकर्षण छ त्यो पनि अवश्य हुन्छ। रहम एक्लै हुँदैन, एक्लै छैन, रहम र रुहाब दुवैको ब्यालेन्स हुन्छ। यदि ज्ञानयुक्त रहम छैन, साधारण रहम छ भने कुनै पनि आत्माप्रति चाहे लगावको रूपले चाहे कुनै पनि कमजोरीबाट उसमाथि प्रभावित हुन सक्छन्। बाबा भन्दै हुनुहुन्छ यदि ज्ञानयुक्त रहम छैन भने साधारण रहम छ, यत्तिकै अरूले गरे जस्तै दया बिचारा भन्यो हैन, भावना राख्यो, तर कुनै पनि आत्माप्रति उसले चाहे लगावको रूपले चाहे कुनै पनि कमजोरीबाट उसमाथि प्रभावित हुन पुग्दछ। प्रभावित पनि हुनु हुँदैन। कसैप्रति, कसैको गुण, कसैको कर्म, कसैको व्यवहारमा प्रभावित पनि हुनु हुँदैन। न घृणा हुनु छ न प्रभावित हुनु छ, किनकि तिमीहरू तन मन बुद्धि सहित बाबामाथि प्रभावित भइसकेका छौ। कोही देहधारीप्रति प्रभावित हुनु छैन। किन हुनु छैन भने हामीले बाबालाई नै सबै थोक सम्झेर आफूले बाबाप्रति नै हामी प्रभावित भइसकेका छौँ। जब मन र बुद्धि एकातिर र उच्चभन्दा उच्चतिर प्रभावित भइसकेको छ भने फेरि अर्कोमाथि प्रभावित कसरी हुन सक्छ? यदि अरूतिर प्रभावित हुन्छन् भने तिनलाई के भन्ने? एकातिर प्रभावित भइसकेपछि, समर्पित भइसकेपछि, समर्पण भइसकेपछि अरूतिर प्रभावित हुन्छन् भने तिनलाई फेरि के भन्ने? दिएको वस्तुलाई फेरि स्वयंले प्रयोग गर्नु, यसलाई भनिन्छ अमानतमा खयानत। जब मन बुद्धि दिइसक्यौ भने फेरि तिम्रो रह्यो नै कहाँ जसबाट प्रभावित हुन्छौ? बाबामा सुम्पियौ वा आधा राखेका छौ या आधा दियौ? जसले फूल दियौ उनीहरूले हात उठाऊ। हेर, ब्राह्मण जीवनको फाउन्डेसन महामन्त्र के हो? ब्राह्मण जीवनको फाउन्डेसन जग अनि महामन्त्र के हो? मनमना भव। मनमना भव भएका छैनौ। ज्ञानसहित रहमदिल आत्मा कहिल्यै कसैमा, चाहे गुणहरूमा, चाहे सेवामा, चाहे कुनै पनि प्रकारको सहयोग प्राप्त भएको कारणले आत्मामाथि प्रभावित हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ, ज्ञान सहित रहमदिल भएको आत्मा कहिल्यै कसैको गुणहरूमा, चाहे सेवामा, चाहे कुनै पनि प्रकारले उसले गरेको सहयोगको कारणले उस आत्माप्रति प्रभावित हुन सक्दैन, किनकि बेहदको वैरागी भएको कारणले बाबाको स्नेह, सहयोग, साथ यी कुरा सिवाय अरू केही पनि उसले देख्दैन। सहयोग दिनुभएको छ कसैले भने बाबाले उहाँलाई निमित्त बनाउनु भयो। गुण कसैको देखेका छौँ भने बाबाले उस आत्मामा गुण भर्नु भएको छ। यो कारणले गर्दा ऊ कसैमा प्रभावित हुन सक्दैन, बुद्धिमा आउँदै आउँदैन। तिमीसँगै उठौँ, तिमीसँगै सुतौँ, तिमीसँगै खाऔँ, तिमीसँगै सेवा गरौँ, तिमीसँगै कर्मयोगी बनौँ, यही स्मृति सदा त्यस आत्मामा हुन्छ। कुन आत्मामा? जो ज्ञानयुक्त रहमदिल बनेको आत्मा छ, उस आत्माले यही स्मृतिमा राख्छ, हर समय हर क्षण बाबासँगै रहौँ। हुन त कुनै श्रेष्ठ आत्माबाट सहयोग मिल्छ पनि, तर त्यसको पनि दाता को हुनुहुन्छ? त्यसैले एक बाबातर्फ नै बुद्धि जान्छ नि। सहयोग लेऊ तर दाता को हुनुहुन्छ यो कुरा बिर्सिनु हुँदैन। सहयोग ल्याउँ, किनकि एक्लैले हामी केही गर्न सक्दैनौँ, सबैको सहयोगले नै यो धरतीलाई स्वर्ग बनाउने हो। त्यसले बाबा भन्नुहुन्छ, तर जोसँग सहयोग लिन्छौँ उसलाई दाता बाबाले सहयोगको लागि पठाउनु भएको हो, यो कुरा चाहिँ बिर्सिनु हुँदैन। श्रीमत एक बाबाको नै हो। कुनै निमित्त आत्माले तिमीलाई बाबाको श्रीमत याद गराउँछ भने त्यसलाई श्रीमत भनिँदैन, तर त्यस भनाइले बाबाको श्रीमतलाई अनुसरण गरेर अरूलाई पनि अनुसरण गराउनको लागि स्मृति दिलाउँछ। निमित्त आत्माहरू, श्रेष्ठ आत्माहरूले कहिल्यै पनि मेरो मतमा चल भन्दैनन्। निमित्त आत्माहरूले वा श्रेष्ठ आत्माहरूले जसले सबैको कल्याण चाहनुहुन्छ, भलो चाहनुहुन्छ, उस आत्माले कहिल्यै पनि मैले भनेको मान, मेरो मतमा चल यो भन्नुहुन्न। मेरो मत मात्रै श्रीमत हो यो भन्दैनन्। श्रीमतको स्मृति गराउनु यसलाई भनिन्छ यथार्थ सहयोग लिनु र सहयोग दिनु। दिदीको दादीको श्रीमत भनिँदैन। यिनीहरू निमित्त बन्छन् श्रीमतको शक्ति स्मृति दिलाउन। दिदी दादी निमित्त बन्नुहुन्छ श्रीमत याद दिलाउन, स्मृतिमा ल्याउन। त्यसैले कुनै पनि आत्माप्रति प्रभावित हुँदैनन्। यदि कुनै पनि कुरामा कसैमाथि प्रभावित हुन्छन्, चाहे उसको नामको महिमामा, रूपमा वा कसैको विशेषतामा भने लगावको कारणले प्रभावित हुन्छन् अनि बुद्धि त्यहाँ अड्किन्छ। कसैसँग लगाव हुन्छ, उसको गुण र विशेषतामा प्रभावित हुन्छौँ अनि हाम्रो बुद्धि बाबातिर जाँदैन, त्यही आत्मासँग अड्किन्छ। यदि बुद्धि अड्कियो भने उड्ती कला हुन सक्दैन। हाम्रो लक्ष्य उड्नु हो, फरिस्ता बन्नु हो। त्यसको लागि बाबा भन्नुहुन्छ बुद्धि कोही व्यक्तिमा अड्कियो भने उड्ती कला हुन सक्दैन। आफैमाथि प्रभावित हुन्छन् र भन्छन् मेरो धेरै राम्रो प्लानिङ बुद्धि छ, मेरो ज्ञान धेरै स्पष्ट छ, मेरो जस्तो सेवा अरू कसैले गर्न सक्दैन, मेरो आविष्कार गर्ने बुद्धि छ, गुणवान छु। यसरी आफैमाथि प्रभावित हुनु हुँदैन। अरूले गरेको सब गलत, म ठिक छु, मेरो प्लानिङ बुद्धि छ, मेरो जस्तो सेवा कसैले गर्न सक्दैन। हामीले बोल्ने शब्दलाई बाबा हाम्रै शब्दमा सम्झाउँदै हुनुहुन्छ। यसरी आफूमाथि प्रभावित हुनु हुँदैन। विशेषता छ, प्लानिङ बुद्धि छ, तर सेवाको निमित्त कसले बनाउनु भयो? बाबाले बनाउनु भयो नि। सेवा के हो भन्ने थाहा थियो र? पहिला बाबाको बन्नुभन्दा पहिला सेवा के हो भन्ने कुरा थाहा थियो र? त्यसैले सो उन्नतिको लागि यथार्थ ज्ञानयुक्त रहमदिल बन्न धेरै आवश्यक छ। सो उन्नतिको लागि यथार्थ सही रूपले दया कसलाई गर्ने, कतिखेर गर्ने, स्वयंमाथि सर्वमाथि बाबा भन्नुहुन्छ यथार्थ रूपमा ज्ञानयुक्त रहमदिल बन्नुपर्ने धेरै आवश्यक छ।
त्यसपछि यो ईर्ष्या घृणा समाप्त हुन जान्छ। तीव्र गतिमा कमी हुने मूल कारण यही हो, ईर्ष्या वा घृणा वा प्रभावित हुनु। तीव्र गतिमा कमी हुने मूल कारण ईर्ष्या, अर्कोलाई देख्नु, ऊ मभन्दा अगाडि गयो, घृणा गर्नु, नफरत गर्नु, अरूको गुण र कलामा प्रभावित हुनु, चाहे आफैमाथि चाहे अरूमाथि। र चौथो कुरा सुनाए, अलबेलापन। यस्तो त हुन्छ नै, समयमा तयार भइहाल्छु, यो हो अलबेलापन। यस्तो त हुन्छ नै, मभन्दा पहिला आउनेले पनि गरिराख्नु भएको थियो, म समय भएपछि रेडी भइहाल्छु, यो भनेको अलबेलापन। बाप दादाले एक ठट्टाको कुरा पहिला पनि सुनाउनु भएको थियो। ब्राह्मण आत्माहरूको टाढा वा अरूलाई हेर्ने आँखा चाहिँ तेज छ र नजिक हेर्ने आँखा कमजोर छ। त्यसैले अरूका कमी कमजोरी छिटो देख्छन् र आफ्नो कमजोरी पछि मात्र देख्छन्। बाबा त सुप्रिम सर्जन पनि हुनुहुन्छ, हाम्रो मनको उपचार बाबा गर्दै हुनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ ब्राह्मण आत्माहरूको टाढा वा अरूलाई हेर्ने आँखा चाहिँ तेज छ, को बनेको छ र बनाउला, समय आएपछि भइहाल्छ, अरू बनेका छैनन्। बाबा भन्नुहुन्छ नजिक हेर्ने आँखा अर्थात् आफैलाई हेर्ने, आफ्नै कमजोरीलाई हेर्ने आँखा चाहिँ कमजोर छन्, अरूको छिटो देख्छन्, आफ्नो चाहिँ पछि मात्रै देख्छन्। त्यसैले रहमको भावना लभफुल पनि हुन्छ र मर्सीफुल पनि हुन्छ। यसबाट दिलैदेखि वैराग्य आउँछ। जति बेला सुन्छन् वा भट्टी हुन्छ, रुहरिहान हुन्छ, त्यति बेला त सबैले सम्झन्छन् यस्तै गर्नुपर्छ। जति बेला भट्टी हुन्छ, भेटघाट हुन्छ, कुनै हैन शक्तिशाली क्लासहरू सुन्छौँ, त्यतिखेर यस्तो लाग्छ यस्तै बन्नुपर्छ, गर्नुपर्छ। त्यो अल्पकालको वैराग्य आएको हो, दिलैदेखिको हुँदैन। जुन कुरा बाबालाई राम्रो लाग्दैन तिमीलाई पनि त्यसबाट दिलैदेखि वैराग्य आउनुपर्छ। किनकि जस्तो बाबा हामी बच्चा पनि त्यस्तै बन्नुपर्छ, बाबाको आशा छ, किनकि हामीद्वारा नै बाबा देखिनुहुन्छ। त्यसले बाबा भन्दै हुनुहुन्छ बाबालाई जुन कुरा राम्रो लाग्दैन तिमीलाई पनि त्यसबाट दिलैदेखि वैराग्य आउनुपर्छ। यस्तो कुरा आफैलाई पनि राम्रो लाग्नु हुँदैन, तर बेहदको वैराग्य वृत्तिको हलो चलाओ, रहमदिल बन। त्यसको लागि बाबालाई मन नपर्ने चिज मैले पनि धारण नगर्नको लागि बाबा भन्नुहुन्छ बेहदको वैराग्य वृत्तिको हलो चलाओ, रहमदिल बन। कति बच्चाहरूले राम्रा राम्रा कुरा सुनाउँछन्, भन्छन् कसैले झुटो बोल्यो भने धेरै रिस उठ्छ, झुटो बोलेमा रिस उठ्छ, या कसैले गल्ती गर्यो भने रिस उठ्छ, त्यत्तिकै आउँदैन। उसले झुटो बोल्यो त्यो त ठिकै छ, उसलाई गलत सम्झन्छौ, अनि जुन तिमीले रिस गर्छौ भने त्यो फेरि ठिक हुन्छ र? झुट बोल्नु ठिक होइन भने रिसाउनु पनि ठिक त होइन नि। गलतले गलतलाई कसरी बुझाउन सक्छ? गलतले गलतलाई कसरी सुधार्न सक्छ? गलतले गलतलाई कसरी बुझाउन सक्छ? त्यसको असर कसरी हुन सक्छ? त्यति बेला आफ्नो गल्ती देखिँदैन, तर अरूको सानो झुटो कुरा पनि ठुलो बनाइदिन्छ। यस्तो बेलामा रहमदिल बन। यस्तो बेलामा अरूले झुटो बोलिरहेको छ, त्यो बेलामा क्रोधित हुनुभन्दा बाबा भन्नुहुन्छ रहमदिल बन, बिचरा प्रभावित छ, संस्कारको वशीभूत छ, उसलाई त्यसबाट निक्लिने शक्ति प्राप्त होस्। आफूले प्राप्त गरेका बाबाका शक्तिहरूद्वारा रहमदिल बन, सहयोग देऊ, लक्ष्य राम्रो राख्छौ, उनीहरूलाई झुटोदेखि बचाइरहेका छौँ, लक्ष्य राम्रो छ, त्यसको लागि बधाई छ, तर रिजल्ट के निस्कियो? ऊ पनि फेल, तिमी पनि फेल। बचाउन त खोजेको हो तर विधि बिग्रियो, ऊ जस्तो थियो त्यही तरिकाले बदल्न खोज्यौँ, त्यसैले ऊ पनि फेल, म पनि फेल। फेल हुनेले फेल हुनेलाई कसरी पास गराउँछ? बाबा हामीसँगै सोध्दै हुनुहुन्छ, फेल हुनेले फेल हुनेलाई कसरी पास गराउँछ? फेरि कतिले सम्झन्छन् हाम्रो जिम्मेवारी हो उसलाई सुधार्नु र अगाडि बढाउनु, तर जिम्मेवारी निभाउनेले आफ्नो जिम्मेवारी त्यही समयमा निभाइरहेका छौ वा अरूको जिम्मेवारी निभाएका छौ?
कतिले निमित्त टिचर बनेपछि सम्झन्छन् सानाका लागि हामी जिम्मेवार हौँ, यिनीहरूलाई शिक्षा दिनुपर्छ, सिकाउनुपर्छ। तर सदैव यो कुरा सोच, यथार्थ ज्ञान सोर्स अफ इन्कम हुन्छ। सही ज्ञान नै कमाईको स्रोत हुन्छ। आफूले पनि गलत गर्नु, अरूलाई पनि गलतलाई सुधार्न खोज्नु, यसरी हुँदैन। बाबा भन्दै हुनुहुन्छ सदैव यो कुरा सोच, यथार्थ ज्ञान नै सोर्स अफ इन्कम हुन्छ। यदि आफ्नो शिक्षकको जिम्मेवारीको हैसियतले शिक्षा दिन्छौ भने पहिला यो हेर, त्यस शिक्षाले अर्काको कमाई जम्मा भयो, सोर्स अफ इन्कम भयो या सोर्स अफ पतन भयो। मेरो कारणले, मैले दिएको शिक्षाले, मेरो परिवर्तन नभइकन मैले अरूलाई सम्झाएको कुराले उसको कमाई भयो या उसको पतन भयो। त्यसैले बापदादाले सदा भन्नुहुन्छ, कुनै पनि कर्म गर्छौ भने त्रिकालदर्शी स्थितिमा स्थित भएर गर। यसले गर्यो, यसले भन्यो भनेर केवल वर्तमानलाई नहेर, तर त्यसको भविष्यको परिणाम के होला त्यो पनि हेर। विगतका आदि अनादि ब्राह्मण आत्माहरूको जुन स्थिति थियो त्यो अहिले पनि छ र पछि पनि रहनेछ, त्यसै अनुसार भएको छ। बाबा भन्दै हुनुहुन्छ विगतका जो पूर्वजहरू जानुभयो, आदि अनादि ब्राह्मण आत्माहरूको जुन स्थिति थियो त्यो अहिले पनि छ, पछि पनि रहनेछ, त्यसै अनुसार मेरो भएको छ। तिनै काललाई चेक गर। अब बुझ्यौ बाप दादाले के चाहनुहुन्छ? सो उन्नति त गर्छौ, तर परिवर्तन के ल्याउँछौ? चाहे महारथी हौ, चाहे नयाँ हौ, बापदादाले एउटै शुभ आशा, बापदादाको एउटै शुभ आशा छ, जति चाहन्छौ त्यति अहिलेसम्म भएको छैन। रिजल्ट त सुनाइन्छ नि। बापदादाले अल्पकालको वैराग्य चाहनुहुन्न। बापदादाले अल्पकालको एकछिनको क्षणिक वैराग्य चाहनुहुन्न। निजी वैराग्य आउनुपर्छ। वैराग्य हाम्रो संस्कारमा हुनुपर्छ, त्यसलाई निजी बनाउनुपर्छ। जे बाबालाई राम्रो लाग्दैन त्यो गर्नु हुँदैन, सोच्नु हुँदैन, बोल्नु हुँदैन। जुन कुरा बाबालाई राम्रो लाग्दैन त्यो कर्म गर्नु पनि हुँदैन, त्यो सोच्नु पनि हुँदैन र बोल्नु पनि हुँदैन। यसलाई बाप दादाले दिलको प्यार भन्नुहुन्छ। बाबासँग हामीले मेरो बाबासँग दिलको प्यार छ भन्छौँ। दिलको प्यार अर्थात् जुन बाबालाई राम्रो लाग्दैन त्यो गर्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन। अहिले मिसिएको छ, कहिले दिलको प्यार हुन्छ, कहिले दिमागको प्यार हुन्छ। मालाको हरेक दाना हरेक दानासँग समीप होस्, स्नेही होस्, प्रगतिको लागि सहयोगी होस्, यस्तो हुनुपर्छ। त्यसैले माला रोकिएको छ, किनकि माला तयार हुनु अर्थात् युगल दाना समान एक अर्काको पनि समान स्नेही बन्नु। पहिला 108 को माला बनोस् अनि अरू बन्छन्। बाप दादा धेरै पटक माला तयार गर्नको लागि बस्नुहुन्छ, तर अहिलेसम्म पुरा भएको छैन। दाना दानाको समीप तब आउँछ, अर्थात् बाबाले त्यसलाई तब उन्नुहुन्छ जब त्यस दानाका 3 सर्टिफिकेट हुन्छन्। दाना मालाको दानाको दाना नजिक तब आउँछ, अर्थात् बाबाले त्यसमा दानालाई उन्नुहुन्छ जब त्यस दानाका 3 सर्टिफिकेटहरू हुन्छन्। बाबालाई मनपर्ने, ब्राह्मण परिवारलाई मनपर्ने र आफ्नै यथार्थ पुरुषार्थ मनपर्ने। जसलाई बाबा मनपर्छ, ब्राह्मण परिवार पनि मनपर्छ र आफ्नो पुरुषार्थमा आफै सन्तुष्ट छ, यी 3 सर्टिफिकेट चेक गरेर बाबाले मालालाई, दानालाई माला बनाउनुहुन्छ। तिनै कुरालाई चेक गर्दा दाना हातैमा रहन्छ, मालामा बाबाले उन्न मिलेको छैन। बाबा भन्नुहुन्छ तिनै कुरालाई चेक गर्दा दाना हातैमा रहन्छ, मालामा आउँदैन। त्यसैले यस वर्ष कुन चाहिँ स्लोगन याद राख्नेछौ? त्रिमूर्ति बाबा र विशेष तिनै सम्बन्धद्वारा 3 सर्टिफिकेट लिनु छ। त्रिमूर्ति बाबा, बाबाले स्थापना, पालना र विनाशको कार्य गरिरहनु भएको छ। विशेष तिनै सम्बन्धद्वारा बाबा, टिचर, सद्गुरु र तीन सर्टिफिकेट स्वयंसँग सन्तुष्ट, बाबासँग, परिवारसँग यो सर्टिफिकेट लिनु छ। त्यसपछि अरूलाई पनि सर्टिफिकेट दिलाउनमा सहयोगी बन्नु छ। मालाको समीप दाना बन्नु नै छ। त्यसैले सुन्यौ केमा सोउन्नति गर्नु छ। जसरी ब्रह्मा बाबाको फाउन्डेसनको लागि नम्बर 1 परिवर्तनमा के रह्यो, जसरी ब्रह्मा बाबाको जग परिवर्तनको लागि कुन फाउन्डेसन रह्यो, बेहदको वैराग्य। जे बाबाले भन्नुभयो त्यो ब्रह्मा बाबाले गर्नुभयो, त्यसैले विन गरेर वन बन्नुभयो। सबै कुरा बाबालाई समर्पण गरेर विजयी बनेर वनमा आउनुभयो। अच्छा, बापदादाले यसको रिजल्ट हेर्नुहुनेछ। हरेकले आफैलाई हेर्नु छ, अरूलाई हेर्नु छैन। जब कुनै कुरा बाबाले भन्नुहुन्छ तब हामी अरूलाई नै देख्छौँ, अरूकै कमजोरी देख्छौँ। बाबाले भन्नुभयो आफैलाई हेर्नु छ, किनकि म यहाँ बन्नको लागि आएको हुँ, अरूलाई बनाउन म बाबाको घरमा, बाबाको पासमा आएको होइन। त्यसले बाबा भन्नुहुन्छ अरूलाई हेर्नु छैन। कतिले सम्झन्छन् आज सिजनको लास्ट डे हो, तर बापदादाले भन्नुहुन्छ लास्ट होइन, माला बन्ने फास्ट सिजनको दिन हो। माला बन्ने, बाबाले उन्न खोजेको मालामा उनिने बाबा भन्नुहुन्छ फास्ट सिजनको दिन हो। सबैलाई चान्स छ, अझै मालाका दाना उनिएका छैनन्, फिक्स भएको छैन। 3 सर्टिफिकेट ल्याऊ अनि मालामा उनिनु। जति प्रत्यक्ष सबुत दिने प्रत्यक्षता चेहरा र चालचलनमा देखिन्छ, त्यति फेरि नयाँ दृश्य देखिनेछ। जति प्रत्यक्ष सबुत दिने प्रत्यक्षता हाम्रो अनुहारबाट र हाम्रो व्यवहार चालचलनबाट देखिन्छ, त्यति नै फेरि नयाँ दृश्य देखिनेछ। यदि तिमी पनि जहाँको त्यहीँ रह्यौ भने दृश्य पनि जहाँको त्यहीँ रहन्छ। त्यसैले आफूमा नवीनता ल्याऊ, परिवारमा तीव्र पुरुषार्थको नयाँ लहर ल्याऊ। फेरि पछि गएर कति वन्डरफुल नजारा देख्नेछौ। अहिलेसम्म जे भयो त्यो बित्यो, अब हर कर्ममा नयाँ उमङ्ग, नयाँ उत्साह, यी पंखबाट उड्दै जाऊ। बाबाले भन्दै हुनुहुन्छ अहिलेसम्म जे जे भयो भयो, पुराना कुराहरू बिते, फुल स्टप लगाऊ र अब हर कर्ममा उमङ्गका साथ नयाँ उमङ्ग, नयाँ उत्साह, यी पंखबाट उड्दै जाउँ। जो जसले पनि सेवामा जे सहयोग दिए, अर्थात् आफ्नो भाग्य जम्मा गरे, त्यो राम्रो गरे, चाहे देश चाहे विदेशका चारैतिरका सेवाधारीहरूले सेवा गरे। त्यसैले सेवाधारीहरूलाई बापदादाले सदा यही भन्नुहुन्छ, सेवाधारी अर्थात् गोल्डेन चान्सको भाग्य अजमाउनेहरू। बाबा भन्दै हुनुहुन्छ सेवाधारी अर्थात् गोल्डन चान्सको भाग्य अजमाउने, त्यसलाई अपनाउनेहरू। अहिले यसै भाग्यलाई जहाँ जाँदा पनि त्यहाँ बढाइराख, घट्न नदेऊ। थोरै समयको चान्सले सदाको लागि तीव्र पुरुषार्थको गोल्डन चान्स दिलाइदिन्छ। जुन पनि सेवाधारी सेवामा गइसकेका छन् अथवा जो गइरहेका छन्, सबैलाई बधाई छ। अच्छा, सर्वरहमदिल श्रेष्ठ आत्माहरूलाई सदा स्वयंलाई सोउन्नतिको उड्ती कलामा लैजाने तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा हर पल एक बाबाको साथ अनुभव गर्ने अनुभवी आत्माहरूलाई, सदा बाबाको दिलको आशालाई पूर्ण गर्ने कुलदीपक आत्माहरूलाई, सदा आफूलाई मालाको समीप दाना बनाउने विजयी आत्माहरूलाई, बेहदको वैराग्य वृत्तिद्वारा हर पल बाबालाई अनुसरण गरेर बाबा समान बन्ने अति स्नेही राइट ह्यान्ड बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ प्राप्तिहरूलाई इमर्ज गरेर सदा खुसीको अनुभूति गर्ने सहज योगी भव। प्राप्तिहरूलाई इमर्ज गरेर सदा खुसीको अनुभूति गर्ने सहज योगी भव। सहजयोगको आधार हो स्नेह र स्नेहको आधार हो सम्बन्ध। बाबा भन्दै हुनुहुन्छ सजिलैसँग बाबाको याद आउने सहजयोगको आधार हो बाबासँगको स्नेह र स्नेहको आधार हो बाबासँग जोडिएको सम्बन्ध। सम्बन्धले याद गर्न सहज हुन्छ। सम्बन्धद्वारा नै सर्वप्राप्तिहरू हुन्छन्। सम्बन्धद्वारा नै सर्वप्राप्तिहरू हुन्छन्। कोबाट मलाई के मिल्छ? जहाँबाट प्राप्ति हुन्छ मन बुद्धि त्यहाँ सहजै जान्छ। त्यसैले बाबाले जुन शक्तिहरूको, ज्ञानको, गुणहरूको, सुख शान्ति आनन्द प्रेमको खजाना दिनुभएको छ, जुन पनि भिन्न भिन्न प्राप्तिहरू भएका छन् ती प्राप्तिहरूलाई बुद्धिमा इमर्ज गर्यौ भने खुसीको अनुभूति हुन्छ र सहज योगी बन्छौ। बाबाले भन्दै हुनुहुन्छ जहाँबाट प्राप्ति हुन्छ हामीलाई त्यहाँ मन बुद्धि आफै जान्छ। त्यसैले बाबाले हामी बच्चाहरूलाई जुन शक्तिहरू, जुन गुणहरू, ज्ञानको खजाना, सुख शान्ति आनन्द प्रेमको खजाना दिनुभएको छ, जुन विभिन्न प्राप्तिहरू अष्टशक्तिहरू बाबाले दिनुभएको छ, ती प्राप्तिहरूलाई बुद्धिमा स्मृतिमा ल्यायौँ, इमर्ज गर्यौँ भने खुसीको अनुभूति हुन्छ र हाम्रो स्थिति सहज योगीको बन्छ। स्लोगन, जो सर्व प्रश्नहरूभन्दा पार रहन्छ उनै प्रसन्न चित्त हुन्छ। जो सर्व प्रश्नहरूभन्दा पार रहन्छ उनै प्रसन्न चित्त हुन्छ। अच्छा, ओम शान्ति।